नमस्ते स्टुडेन्ट्स, मेरो नाम अजित कुमार नायक, म कम्पलसरी म्याथ टिचर र आज हामी आउँदै गरेको एसईईमा चाहिँ कसरी ए प्लस ल्याउने र त्यो ए प्लस ल्याउनलाई हामीले के के मिस्टेक्स गर्नु भएन त, त्यो कुराको बारेमा हामी डिस्कस गर्दैछौँ। ओके, सो तिमीहरूले गर्ने मिस्टेकहरू के के हो त जसले गर्दाखेरि चाहिँ तिमीहरूको स्कुलको टर्मिनल इक्जामहरूमा चाहिँ ए प्लस आउँछ तर एसईईको इक्जाममा चाहिँ ए प्लस आउँदैन। सो त्यो मिस्टेकहरूलाई चाहिँ आज हामी डिस्कस गर्न जाँदैछौँ। So mistake number 1, okay, mistake number 1, concept. स्टुडेन्टहरूलाई concept clear हुँदैन, खालि मोडल बेस क्वेसनहरू मात्रै पढिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो म्याथमेटिक्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्टुडेन्टले कतिको जानेको छ भन्ने कुरा चाहिँ त्यसमा बुझ्नको लागि चाहिँ त्यो इक्जाम लिइन्छ। स्टुडेन्टले मोडल क्वेसनहरू पढेर कन्सेप्ट चाहिँ क्लियर नभएर चाहिँ स्टुडेन्ट इक्जाम दिन गइरहेको हुन्छ, जसले गर्दा ऊ फस्न सक्छ। अर्को मिस्टेक जस्तै प्लानिङको कुरा गर्दाखेरि चाहिँ स्टुडेन्टहरू कहाँबाट सुरु गर्ने, के गर्ने, कसरी सुरु गर्ने भन्ने नै थाहा हुँदैन। अल्मलिएरै उनीहरूले 10, 15, 20 मिनट त्यो बिताइदिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई गाह्रो हुन्छ। त्यसो हुने हुनाले चाहिँ तिमीहरूले के गर्नु पर्यो, पहिला क्वेसन पेपर हेर्नु पर्यो, 5 मिनट बरु टाइम लिएर क्वेसन पेपर हेर्नु पर्यो। क्वेसन पेपर हेरिसकेर आफूलाई कुन कुन आउँछ त त्यसलाई सर्कल लगाएर आफूलाई आउने आउने क्वेसन चाहिँ फटाफट गरिसकेर नआउने क्वेसन चाहिँ लास्टमा एटेम्प गर्दाखेरि चाहिँ सजिलो हुन्छ। ओके, मिस्टेक नम्बर 3, मैले कति ठाउँमा पाएको छु कि स्टुडेन्ट इक्जाम दिन गएर हुन्छ, क्यालकुलेटर पनि हुँदैन, पेन्सिल पनि हुँदैन, उताबाट तान्यो यताबाट तान्यो, क्यालकुलेटरले गर्छ, केही हुँदैन सामान, इक्जाम दिन कम्पलसरी म्याथको इक्जाम दिन गइरहेको हुन्छ। कम्पलसरी म्याथको इक्जाम दिनको लागि चाहिँ तिमीहरूले आफूलाई चाहिने इन्स्ट्रुमेन्टहरू चाहिँ घरबाटै रेडी गरेर लानुपर्छ। कम्पास रेडी गरेर घरबाटै लानु पर्यो, कम्पासमा भएको पेन्सिल छुट्टै, त्यस पछाडि आफूसँग अर्को स्केलिङ गर्ने पेन्सिल छुट्टै राख्नु पर्यो, स्केल पनि सकेसम्म दुईवटा युज गर्ने, त्यस्तो गर्नु पर्यो। इन्स्ट्रुमेन्टहरू चाहिँ आफूसँग सबै छ कि छैन एकचोटि चेक गरेर जानु पर्यो। स्टुडेन्टले यो इन्स्ट्रुमेन्ट खोज्दै माग्दै गर्दा नै उनीहरूको त्यो टाइम चाहिँ जान्छ। अर्को मिस्टेक चाहिँ क्वेसन नम्बर। अब कपी चेक गर्दाखेरि के हुन्छ, स्टुडेन्टलाई चेक गर्ने मान्छेले चाहिँ त्यो कपी चेक गर्दाखेरि कुन नम्बरको क्वेसन है उसलाई थाहै हुँदैन, अनि जसले गर्दाखेरि चाहिँ उसले कति मार्क्स दिने भन्ने अन्यलमा पर्छ। र तिमीहरूले इक्जाम दिँदाखेरि चाहिँ क्वेसन नम्बर चाहिँ क्लियरली हुनु पर्यो। अझ म्याथमेटिक्सको सन्दर्भमा त त्यहाँ सब क्वेसनहरू हुन्छ, A number, B number, C number, D number question हुन्छ। ए को आन्सर कुन हो, बी को कुन हो, सी को र डी को कुन हो भन्ने कुरा तिमीहरूले त्यहाँ क्लियरली लेख्नुपर्छ। जस्तै फर इक्जाम्पलमा तिमीहरूलाई सेटको क्वेसन नम्बर 1 छ भने क्वेसन नम्बर 1 लेखेर ए नम्बरको आन्सर, अब प्रायः हामीलाई ए नम्बरमा कार्डिनालिटी नोटेसन सोधिरहेको हुन्छ, त्यो लेख्ने, फेरि बी नम्बरको सी नम्बर, डी नम्बर गरेर चारवटा नम्बरिङ गरेर आन्सर लेखिसके पछाडि चाहिँ हामीले त्यसलाई अन्डरलाइन गर्नुपर्ने हुन्छ। अर्को मिस्टेक चाहिँ स्टुडेन्टले के गर्छन् भन्दाखेरि लिभिङ the question completely, पुरै छोडी नै दिन्छ क्वेसन। जस्तै क्वेसन हेर, ए यो पोर्सन त मलाई आउँदै आउँदैन, ल मलाई यो क्वेसन नम्बर 9 क्वाड्रेटिक इक्वेसन आउँदै आउँदैन, अथवा कुनै क्वेसन आएन भने क्वेसनै नपढिकन छोडिदिन सक्छ। एसईईको यो गभर्मेन्टले लिने इक्जाममा त्यस्तो धेरै गाह्रो क्वेसन पनि बनाएको हुँदैन, जसले गर्दाखेरि चाहिँ तिमीहरूले एटलिस्ट क्वेसन पढेर कहाँसम्म सक्छ, जस्तो सक्छ त्यस्तै गरेर एटेम्प चाहिँ गर्नुपर्ने हुन्छ। ओके, सो अर्को मिस्टेक के हो भन्दाखेरि फिगरहरू नबनाइदिने। जस्तै हामीलाई 11 नम्बर, 12 नम्बर र 11 र 12मा फिगर बेस क्वेसन हुन्छ, फिगर बनाएकै हुँदैन। इन ट्रायङ्गल भनौँ न, इन ट्रायङ्गल एबिसी बनाएको हुन्छ, ट्रायङ्गल कहाँ छ थाहै छैन, त्यो फिगर चाहिँ मस्ट बनाउनुपर्छ। स्टुडेन्टले फिगर बनाएको छैन, जस्तै अनसिन थ्योरमहरू गर्दा पनि स्टुडेन्टले फिगर बनाएको हुँदैन, स्टेटमेन्ट रिजनहरू लेखा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ फिगर बनाउँदैन र चेक गर्नेले त्यसमा मार्क्स काट्न पनि सक्छ। अब अर्को मिस्टेक चाहिँ ह्यान्डराइटिङमा के मिस्टेक हुन्छ भन्दाखेरि स्पेसली हामीले ज्योमेट्री पोर्सन गर्दाखेरि चाहिँ ह्यान्डराइटिङले धेरै फरक पार्छ। जस्तै ए लेखा हुन्छ, कोही स्टुडेन्टको ए यस्तो हुन्छ, कोहीको यस्तो हुन्छ। अब यो ए हो कि डी हो कि के हो के हो, अब त्यहाँ चाहिँ स्पेसिफाई गरेर नेम हामीले पोइन्ट आउट गर्नुपर्ने हुन्छ। यो एङ्गलसँग यो एङ्गल इक्वल, त्यसरी गरेर हामीले लेख्नुपर्ने हुन्छ। तर स्टुडेन्टको ह्यान्डराइटिङ नबुझेको कारणले टिचरले हेर्दै नहेरी त्यो काटिदिन पनि सक्छ। र लास्टमा चाहिँ हामीले सबैभन्दा इम्पोर्टेन्ट मिस्टेक चाहिँ के हो स्टुडेन्टको भन्दाखेरि टाइम म्यानेज गर्न सक्दैन। टाइम म्यानेज गर्न सक्दैन। आउँदा आउँदै पनि क्वेसन कसैले 10 मार्क्स, कसैले 15 मार्क्सको क्वेसन छोडेको हुन्छ। टाइम म्यानेजको कन्डिसनमा चाहिँ हामीले 75 मार्क्सको लागि चाहिँ तिमीहरूलाई 180 मिनट्स दिएको हुन्छ। 180 मिनट्स 75को लागि। त यो अप्रोक्सिमेटली 2.4 मिनट्स जति हुन्छ र टाइम हामीलाई प्रशस्त हुन्छ। त्यसको लागि त्यो क्वेसन गर्न लागि हामीलाई टाइम प्रशस्त हुन्छ। मजाले क्वेसन पढेर अनि त्यो लगभग 9-10 मिनट हुन्छ एउटा क्वेसनको लागि। मजाले क्वेसन पढेर अनि त्यसपछि त्यो टाइमभित्र चाहिँ सकेसम्म गर्न खोज्नुपर्छ। गाह्रो क्वेसन छ, यदि हामीलाई आएको छैन भने त्यसलाई लास्टको लागि राख्ने र आउने आउने क्वेसन चाहिँ सकेसम्म चाँडै सक्नुपर्ने हुन्छ। ओके, सो इक्जाममा यदि तिमीहरूले यो मिस्टेकहरू चाहिँ अभोइड गर्यो भने तिमीहरूलाई इक्जाम दिन सजिलो पनि हुन्छ र ए प्लस पनि आउन सक्छ। राम्रो नम्बर आएर तिमीले एक्सपेक्ट गरेको अनुसार नम्बर आउन सक्छ। र यो सी म्याथको लागि चाहिँ तिमीहरूले कसरी प्लानिङ गर्ने, के गर्ने भन्ने तिमीहरूलाई लागेको छ भने मैले अर्को भिडियो पनि बनाएको छु, जसमा चाहिँ मैले इन डिटेल सबै कुन पोर्सनबाट कति नम्बर आउने, सेटबाट कति नम्बर आउने, अर्थमेटिकबाट कतिवटा क्वेसन सोध्ने, मेन्सुरेसनबाट कतिवटा सोध्ने, त्यो कुराहरू चाहिँ मैले यहाँ चाहिँ तिमीहरूलाई गाइड गरेको छु अर्को भिडियोमा। अनि यदि तिमीहरूलाई केही सोध्नुपर्ने छ म्याथसँग रिलेटेड, अब हामीसँग टाइम पनि धेरै छैन, लगभग आज अब 10 दिन जस्तो, 7-8 दिन जस्तो बाँकी छ, 10 दिन जस्तो बाँकी छ। त्यसमा तिमीहरूलाई यदि केही सोध्नुपर्ने छ भने मुनि कमेन्टमा गएर तिमीहरूले मलाई सोध्न सक्छौ, म तिमीहरूलाई हेल्प गरिदिन्छु। Best wishes for your examination. सबैले ए प्लस ल्याउनु होला, फेल जो भइराख्नु भएको छ कमसेकम पास हुनु होला र सबैले ए प्लस ल्याउने तिमीहरूलाई बेस्ट अफ लक।